जय मसीह। आज 22 जुन 2020 तदनुसार 8 असार 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ करुणा। आज हामी परमेश्वरको वचन लुका 7:11-16 पाठ गर्नेछौँ। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नुभएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अरथी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरेर भने, एउटा महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। आमेन। दोस्रो थेसलोनिकी 3:13 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरू चाहिँ भाइ हो, भलाइ गर्नमा थकित नहो। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। प्रायःजसो एउटा युवक मेरो कार्यस्थलमा पैसा वा अन्य सहयोग माग्नको निम्ति आउँदथ्यो। कहिलेकाहीँ मैले स्वेच्छाले उसलाई पैसा दिने गर्थेँ। अरू बेला चाहिँ मैले झर्को मानेर दिने गर्थेँ, किनकि उसले सधैँ आफ्नो बानी सुधार्छु भनेर प्रतिज्ञा त गर्थ्यो, तर त्यसलाई कहिले पुरा गर्दैनथ्यो। उसको लतले उसको स्वास्थ्य निकै बिगारेको थियो। पछिल्लो पटक जब मैले उसलाई देखेँ र पैसा दिएँ, उसको स्वास्थ्य निकै बिग्रिसकेको थियो। तर जब उसले स्वर्गतिर हात बढायो र मेरो जीवन र मैले उसलाई गरेका कुराहरूको निम्ति परमेश्वरलाई धन्यवादको प्रार्थना चढायो, तब म निकै छक्क परेँ। एक वर्ष मैले उसलाई नदेखी त्यत्तिकै बित्यो। तर एक दिन मैले नचिन्ने एउटी आइमाई मेरो कार्यस्थलमा आइन्। उनी त्यस जवान मानिसकी आमा थिइन् र उनी एउटा सन्देश लिएर म कहाँ आएकी थिइन्। उनको छोराले आफ्नो मृत्युको शैयामा मलाई खोजेर मैले गरेका सबै कुराहरूको निम्ति धन्यवाद भन्नु भनेर उनलाई भनेको थियो। प्रेरित पावलको भलाइ गर्नमा कहिले थकित नहो भन्ने सन्देश मेरो लागि एउटा स्पष्ट गराउने कुरा हो र नाइन सहरकी विधवाको बारेमा लुकामा हामीले पढेको घटना येशूको करुणाको एउटा उदाहरण हो। आज जब अरूको दुःखप्रति कुनै चासो नदेखाइने समयमा पनि येशू हामीलाई करुणा देखाउन बोलाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको उत्कृष्ट अनुग्रहले मलाई दिन र फिर्तामा केही आशा नगर्न बोलाउनुहुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, उनीहरू यसका योग्यका छैनन् भन्ने लाग्दा पनि हाम्रा भाइहरू र बहिनीहरूप्रति करुणा देखाउन हामीलाई सहायता गर्नुहोस्। हामीप्रति दया दर्शाउने येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। आमेन। आजको लेखक Francis George Valera, Dominican Republic. आजको प्रार्थनाको विषय दुर्व्यसनीमा परेकाहरूको अभिभावकहरूको निम्ति।